सम्पूर्ण पत्रकारहरूलाई, साथै यहाँ आउनुभएका अन्य अभियन्ता साथीहरू सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। साथै हाम्रो बोधराजी जो आर्थिक सम्बन्धी विश्लेषक हुनुहुन्छ, उहाँलाई पनि नमस्कार भन्न चाहन्छु। साथै सम्पूर्ण अभियन्ता साथीहरूलाई फेरि पनि नमस्कार। धेरै लामो समयपछि हामीले देशको समसामयिक राजनीतिक विषयमा हामीले पत्रकार सम्मेलन मार्फत हाम्रा कुराहरू सार्वजनिक गर्न लागिरहेछौँ र यो नगरौँ, अहिले 3 महिना हनिमुन पिरियड सरकारलाई दिउँ भनेर भन्दा पनि धेरैजना साथीहरूले के भन्नुभयो भने यसरी होइन नबोलिकन अहिलेसम्म बस्ने भन्ने खालका टिका टिप्पणीहरू साथीभाइहरूबाट आएकाले गर्दाखेरि तपाईँले नै बोलिदिनु पर्यो, किनभने अब प्रतिपक्ष त छैन देशमा, सदनको प्रतिपक्ष त कोही पनि देखिएन। हिजो बेलुकाको घटनाले पनि, हिजो काङ्ग्रेसको घटनाले पनि के देखायो भने एमसिसीहरू सबै एकातिर, एमसिसी एसपिपीका नाइकेहरू सबै एकै ठाउँमा ल्याएको देखियो। र सदनमा अब पूर्वबाट आउनुभएको थियो हर्कजी पनि एउटा प्रतिपक्षको रूपमा उभिनुहुन्छ कि भनेर आश गरेको थियौँ, तर उहाँ पनि उपसभामुख लिएर सरकारमै जानुभयो। भनेपछि त उहाँहरूले नै तिर्काउनु भयो त गरिबीको चमेली बोलिदिने कोही छैन, होइन? गरिबको सर्वहारा वर्ग र भुइँ मान्छेको विषयमा बोलिदिने त कोही रहन्छ। र काङ्ग्रेस लगभग लगभग सकिएको अवस्था, एमाले लगभग लगभग सकिएको अवस्था, माओवादी त नाम निशानै छैन, प्रचण्ड भौतारिएर हिँडेको अवस्था, राप्रपा सकिएको अवस्था र सबै पार्टीहरू जीर्ण भएर फुट्न लागेको अवस्था।